मौन अवधिको समयमा जुन हिजो मुस्ताङमा जुन खालको घटना घट्यो पैसासहित, त्यसपछिको पछिल्लो अवस्था के छ सर?
हाम्रो पछिल्लो सर मतदान केन्द्रहरू अब तयारी भइरहेछ सर, अनि सबै निर्वाचन कार्यतालिका अनुसार कामहरूको लागि तयारी भइरहेछ।
जस्तो गाडीमा पैसा भेटिएको घटना पछाडि त्यहाँको
त्यसो हो, त्यसको लागि हामीले लेखेर जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिबाट लेखेर केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाएको छौँ सर, आवश्यक उसको लागि कारवाहीको लागि।
त्यो जो व्यक्तिहरू चाहिँ चालक र अरू व्यक्तिहरू चाहिँ फरार भन्ने थियो, उहाँहरूलाई नियन्त्रणमा आयो सर?
चालकलाई लिएर आएको छौँ सर, अरू व्यक्ति पनि खोजी भइरहेछ सर जिल्ला प्रहरी कार्यालयबाट।
अनि के अरे त्यहाँ चाहिँ सात दलहरूले त निर्वाचनलाई नै बहिष्कार गर्ने जस्तो छलफलमा उठेको थियो भन्ने खालको कुरा जानकारी आएको थियो सर, त्यो कतिको सत्यता थियो सर?
होइन, त्यो हामी कहाँ आधिकारिक आएको छैन कि उहाँहरूले छलफल गर्नुभयो होला, हामी कहाँ आधिकारिक त्यस्तो किसिमको आएको छैन, लिखित रूपमा आएको छैन सर।
भनेपछि उहाँहरूको छलफलसँग तपाईँहरू चाहिँ बसेको होइन सर?
छलफल त अघि भएको थियो, छलफल भएपछि अब होइन हामी अब समात्नुपर्छ ती मान्छेहरूलाई भन्ने कुरा राख्नुभयो उहाँहरूले।
हजुर।
अनि हुन्छ हामी अब जति सक्यो छिटो समात्छौँ भन्ने कुरो भएको छ र त्यो लेखेर पठाउनु।
निर्वाचनलाई नै यसले चाहिँ निर्वाचनलाई नै असर कतिको पर्छ सर यो तपाईँहरूको अब जस्तो अब हिजोको घटना पछाडि त अब आम त्यो त्यहाँका सात दल र अन्य कार्यकर्ताहरू, अन्य चाहिँ मतदानको लागि चाहिँ तयार भएका चाहिँ मतदाताहरू लगायतका लाई कस्तो खालको चाहिँ यसले प्रभाव पर्छ पर्दैन सर?
हजुर, होइन हामीले आवश्यक समन्वयहरू सबै दलहरूसँग गरिरहेछौँ, त्यस्तो असर पर्दैन सर, समन्वय भइरहेछ।
अब पनि अब जस्तो आजको दिन त झन् अब आज राति त झन् यस्ता चलखेल यो पैसा बाँड्नेहरू त एकदमै व्यापक रूपमा सक्रिय हुने सम्भावना हो। अब तपाईँहरू त हिजो नै त्यो खालको देखिसके पछाडि अब आजको दिनमा तयारी कस्तो छ तपाईँहरूले त्यसलाई चाहिँ अनुगमन गर्ने खालको तयारी कस्तो?
सुरक्षा निकायहरूले सबै ठाउँ निगरानी राख्नेदेखि लिएर अनुगमन अधिकृतहरूले पनि आफ्नो तर्फबाट उ गरिरहनु भएको छ सर, निगरानी राखिरहनु भएको छ।
अब त्यस्तो खालको चाहिँ घटना र त्यस्तो खालको समाचारहरू बाहिर आउँदैन सर अब?
अनि यस्तो सर, घटना घट्दै घट्दैन भन्न त सकिएन, घटना नघटोस् भन्नलाई हामीले हर प्रयास गरिरहेको छौँ।
भनेपछि त्यहाँको जनताहरू अब भोलि 7 बजेलाई तयारी भयो हुने भयो है सर?